कसले अडेछु?
ए मेरो म त सधैँ आनन्दले निदाउने मान्छे। तिमीहरू होइन, म निदाउने मान्छे हो माइलाबा। राति मध्यराति अचानक
के भन्नु?
म पारेर टर्चले निधारमा हानी माइलाबा, टर्चले निधारमा हानी।
ओइ, तैँले तेरो बुढाको निधारमा कसले हाने साँडे?
होइन माइलाबा,
होइन भन्छ त।
माइलाबा त्यति मात्रै होइन, यसले त मलाई आफू त सधैँ निदाउन राति मुख आ गरेर निदाउने बानी, यसले त मेरो मुखमा टन्ना खाँदिदी माइलाबा, टन्ना।
ओइ, तैँले यसको मुखमा टन्ना खाँदेको
हो माइलाबा,
हो?
हल्ला गर्छ यार
ओ भन्, के छ अरू भन्नु?
माइलाबा, त्यति मात्रै होइन माइलाबा, यसले त मेरो राति निदाएका बेला मेरो नाकमा पनि टन्ना खाँदिदी माइलाबा, नाकमा पनि टन्ना खाँदिदी
ओइ, के हो? तैँले यसको नाकमा पनि टन्ना खाँदिस्?
खाँदै माइलाबा।
किन खाँदिस्?
माइलाबा, सपनामा त्यो मतपत्रमा स्वस्तिक चिन्हको छाप ट्याम्मा लायो होला भनेको त बुढाका निधारमा टर्चले पो ट्याम्मा लागेको छ। अनि माइलाबा, दुईटा हल्का निलो समानुपातिको मतपत्र, हल्का निलो प्रत्यक्ष मतपत्र अनि हल्का रातो समानुपातिको दुईटा मतपत्र थिए, तिनीहरूमा भोट हाले। अनि हल्का निलो स्टिकर टाँसेको बाकसमा चाहिँ त्यो मतपत्र खसाएँ एउटा, अनि अर्को फेरि हल्का रातो स्टिकर टाँसेको त्यो बाकसमा अर्को मतपत्र खसाएँ भनेको बुढाका नाक र मुखमा पो परेछ।
ए, सपनाको कुरा रहेछ, अब जे हुने कुरा भइहाल्यो।
माइलाबा। तर यसले मलाई मार्नै खोजेको हो।
अनि अब एकतालीलाई मिलेर घर लिएर जा, समातेर मेरो बुढीलाई। ओइ, सुनिनुहोस्,
हुन्छ माइलाबा, समारेर
मलाई होइन, तेरो बुढी भन न।
ए उठेको थिएँ माइलाबा। ए बुढी नहल्लिकन अनि माइलाबा,
भोलि बिहानै आफ्नो गाउँ घुम्नु जानु छ, त बिहानै आइरहनु।
माइलाबा, ए हुन्छ माइलाबा, नहल्ली। ए बुढी
सबैले जानु। अब अहिले नाच्नुले डिस्टर्ब गरिहाल्यो, फेरि फेरि नाच्दा आउँदै गर्छ।
रमाइलो भयो नि। हुन्छ माइलाबा। होइन भने आफै उठेर हिँड्छ। ए माइलाबा नमस्ते।
तैँले मेरो खिल्ली उडाउने
हो होइन माइलाबा, क्या खिल्ली उडाउँछ, तपाईँको तारिफ पो गर्दैछ त म त।
जा, सामान लिएर आइज।
ए ल माइलाबा, म लिएर आइहाल्छु।
ओ पुन्टे,
माइलाबा आउँदैछु।
छिटो
अनि माइलाबा बिहामा जान ला हो?
भन्। होइन,
ए त्यसो भए व्रतबन्धमा होला माइलाबा।
त्यो पनि होइन,
त्यसो भए सत्यनारायणको पूजामा चाहिँ पक्कै हो।
त्यो पनि होइन। साले खानु पाउँछु भनेर अर्को काम होइन।
ल माइलाबा। अनि नि माइलाबा, होइन किन आजकल यो गाउँमा नयाँ नयाँ अनुहार गरेका मान्छे मात्रै देखिन्छन् भने?
भन्, केटा कि केटी?
केटाकेटी दुइटै उस्तै।
ए केटी भन्छ तँलाई मन पराएर होला।
म पनि राम्रै छु नि खान त।
के सो के?
तर माइलाबा किन आउँछन् मलाई छक्क लागिरहेछ भने, दसैँ पनि गइसक्यो तर मान्छे आउन छोड्दैनन्, आएको आइ आएको आइ गर्छन् भने।
ए ठिक छ, त्यस विषयमा भरे कुरा। के सोध्नु न?
ल ल माइलाबा, अनि यो कपाल चाहिँ किन पारे नि?
ए साला, म पहिलाको डन थिएँ क्या, एडिट थिएँ क्या, फिल्म खेल्थेँ क्या, डायलग सुन्छस्?
एकचोटि सुनौँ त माइलाबा।
कृपया नमस्ते।
माइलाबा भयो भयो, कस्तो डर लाग्ने गरी गरे। लु माइलाबा, अब चाहिँ अलि छिटो छिटो गरेर कता जाने हो गइहाल्नु न त।
भन्।
म सहरतिर लागेँ, त्यो बस्ने बाबुहरूलाई चाहिँ राम्ररी घाँस पानी खोले गर्नु नि फेरि, कि भोकाउलान् फेरि होइन। सुनिन कि कता गइछ यो? सुनिस् के? म लागेँ है सर, यो मिसिन बिग्रेछ बनाउनलाई।
अरे हो मास्टर दाइ, क्या नाम कहाँ हिँड्नुभयो अनि?
अरे लाउरे भाइलाई त चिन्नै नसकिने भएछ।
अब पल्टने ज्यान हल्का मोटाइया छ नि त हो।
ए अनि यो चाडबाड सकिएपछि गाउँ पो आएछौ त तिमी त फेरि लाउरे भाइ।
अब त्यो दसैँमा आउँ भन्दै थिएँ, हेर्नुहोस् मास्टर दाइ, क्या नाम पल्टने जिन्दगी भने बित्तिकै कहाँ छुट्टी मिल्छ र। अनि यसो तिहार पनि मान्नु पर्यो भनेर आएको नि यसपालि। अनि त्यो तिहार पछाडि छ नि संविधान सभाको चुनाव, हो भोट हाल्न आएको क्या नाम खासमा चाहिँ।
ए संविधान सभाको चुनाव।
हजुर।
अनि यो संविधान भनेको चाहिँ के हो नि लाउरे भाइ?
अरे त्यति पनि थाहा छैन मास्टर दाइ।
भाइ किन सोध्नु र चाहिँ?
लुगा सिलाउँदा सिलाउँदै ठिक भयो होला, कहाँ थाहा हुनु हुन त। त्यो कुनै पनि देश चलाउनको लागि त्यहाँ एउटा मूल कानुन हुन्छ क्या, हो त्यही कानुनलाई चाहिँ संविधान भनिन्छ।
ए ए
तर अहिले हाम्रो देश नेपालमा संविधान छैन क्या, त्यही भएर यहाँ दिनौँ हत्या, हिंसा, लुटपाट, बलात्कार भइरहन्छ क्या। त्यो सब भनेको संविधान नभएर हो देशमा।
ए
त्यही भएर अब देशमा चाहिँ एउटा दिगो संविधान बनाउनु पर्यो भनेर अहिले संविधान सभाको निर्वाचन हुँदैछ क्या मङ्सिर 4 गते।
ए
त्यही भोट हाल्न आएको खासमा चाहिँ तिहार भन्दा पनि।
भोट हाल्न आउनु भएको। अनि पहिला पनि त्यो संविधान के सभाको चुनावमा भोट हाल्नु पर्छ है भनेर च्याम्मै भोट हालेको थियो, खोइ संविधान पनि बनेन।
64 सालको कुरा गर्नुभयो हो?
64मा।
त्यति बेला पनि भएको थियो क्या संविधान सभाको निर्वाचन। तर त्यति बेलाको नेताहरूले संविधान बनाउनै सकेनन्। नेताहरूले संविधान बनाएरै छोड्छौँ भनेर प्रतिबद्ध भएको छन् क्या, त्यही भएर भोट दिनै पर्छ हामीले।
ए ल ठिकै छ, भोट दिन त्यसमै जानै पर्ने रहेछ। अहिले मलाई अलि हतार हतार छ,
अरे क्या नाम के बोक्नु भयो त त्यो? अनि
यो मिसिन बिग्रेछ, अनि यसो बनाउन
दसैँमा धेरै सिलाउनु भयो कि क्या हो?
अब यसो हातमुख जोड्न त काम गर्नै पर्यो लाउरे भाइ।
पर्यो नि क्या नाम त्यो त। अनि सुन्नु न, यो देशी रक्सी ल्याएको छु क्या, रम रातो।
ए
अहिले त दिन्न, फेरि घरमै आउनु ल।
ए ल त्यसै भोलि पर्सि
आएपछि जहिले गरेर होइन बुढालाई पसारी नै भ्याइन रहेछ। लडेको छैन दाजु, भर्खर सल्किँदैछ आगो। यी बुढा अझै उठ्दैनन् त। ए बुढा मर्यौ कि जिउँदैछौ, छिटो मुन्ट्याउ न।
होइन हौ, कति साह्रो कराएको भनेको आउँदै त छु नि म।
तिमीलाई चाहिँ जहिले 7 बजीसम्म नपसारी हुँदैन होइन? घरमा कति जति छ।
के साह्रो कराएको ला, gun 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 गर्न बाँकी केही जाने छैन, आउँदै त छु नि।
यो हँसिया तातेको छ, त्यो कुट्नै पर्छ।
लु राम्रो राम्रो, अलिक छिटो तता त्यो रातो रातो हुने गरी।
तताउँदै त छु नि हौ। के खालका बुढा हुन्छ, कहिल्यै बेलामा उठ्ने होइनन्।
त्यो भएको हल्ला नगर, अब भइगयो, अब यी काम गर्दै त छु नि।
बार लगाएर सुत्या छन्।
ल यसलाई अलिक तता अर्कोले।
ए तेरिका, मरेर आइपुग्यो तपाईँ घरमा आउनु पनि।
ए
ए नवीन भाइ पो आएछन्। बस नै बाबु, के काट्ने आएका थियौ?
त्यो अस्ति बुढीले कच्चा ल्याइदिएको थियो अरे नि यहाँ,
ल्याएको थियो, ल्याएको थियो नानी, बनाउन भनेर ल्याएको थियो अचार।
त्यो सिद्धियो भने लिएर जानु पर्यो भनेर आयो।
गर्न त पुरा धमाधम गर्दैछन्, तर मुङ्सिर 4 गते माइलाबाका धान काट्ने अरे। यति हँसिया ल्याएर फुलबारी छन् माइलाबाले।
ए तेरिका, माइला बाले मुङ्सिर 4 गते काट्ने होला, म 4 गते भन्दा अगाडि काटिसक्नुपर्ने छ के? 4 गते भोट लाउन जानु परेन भने
ए साँच्चै भोट लाउनु पर्ने अरे होइन बाबु? मैले सुन्दै थिएँ हिजो अस्ति।
हो त। ए साँच्चै बन्दुकी काका, अस्ति तपाईँले त्यो गाउँमा यसो भोटो सोधको मतदाता नामावलीमा आएको थियो नि दर्ता गराउँदै, त्यहाँनिर
ए त्यो कम्प्युटर ठ्याक्कै बोकेर आएको थियो, अनि त्यो अगाडि चाहिँ यसो ठ्याक्कै राखेर फोटो पनि खिचाएको थियो, हो त्यो भन्नुभएको?
हो खिचाउनु भएको छ नि तपाईँले
ए खिचाएको छ, खिचाएको छ।
काका।
मैले पनि खिचाएको त राम्रो निस्क्यो थियो बाबु।
अनि नि काका, यो चाहिँ त त्यो अस्ति त्यो फोटोसहितको मतदाता नामावलीमा नाम दर्ता नगराउनेले भोटै दिनु नपाउने रे।
ए हो र, मैले त भरेको छु, त्यसै भोट दिन पाउने भएछु।
हामी त बुढाबुढीलाई नै ड्याम्म भोट लाउन पाउने भयो बाबु।
भइहाल्यो भइहाल्यो। यसो गर्नु न काका, त्यो कच्चा अलिक चाँडो गरिदिनु, म भोलि बुढीलाई पठाउँछु। 4 गतेभन्दा अगाडि धान गाडी सिध्याउनु पर्ने छ क्या मलाई त।
ए हुन्छ नि,
के गर्नु मैले लागेँ है।
ल ल बाबु दुईजना भएर गर्छु नि।
हुन्छ नानी।
ए ए ए साँच्चै नि काका, यो चोटि नि त्यो निर्वाचन आयोगले परिचय पत्र वितरण गर्दैछ अरे भोट लाउनको लागि, त्यो लिएर ठ्याक्कसँग त्यहाँ जाने है, त्यहाँ गइसकेर त्यहाँ ठ्याक्क देखाएपछि सट्ट नाम हेर्छ, टटङ ड्याङ्ग हान्ने आउने, एकदम सजिलो हुन्छ क्या।
ए अनि त्यो परिचय पत्र चाहिँ कहाँ दिन्छ नि नानी? घर घरमै ल्याइदिन्छन्?
घर घरमा कहाँ ल्याउनु, आफ्नै गाविस कार्यालयमा दिन्छ नि परिचय पत्र त।
ए अनि हामी त जानै भ्याउँदैनौँ, यत्रो हँसिया बनाउनु छ।
जानै भ्याउनु भएन भने नागरिक त छ नि, नागरिक त
छ मेरो त छ।
अनि मेरो त हराएको छ त हौ नानी, म भोट दिन नपाउने भएँ।
अब भोटै दिन नपाउने भन्ने त होइन होइन। अब परिचय पत्र लिन जान भ्याउनु होइन, नागरिकता लिएर जानु। अब तपाईँको नागरिकता हराएको छ भने त्यत्तिकै जाने, त्यहाँ गएर चाहिँ मेरो नाम यो हो भनेर भनिदिने है, अनि त्यहाँ यस्तो कम्प्युटर हुन्छ, खिच्छ है, अनि ठ्याक्क भोट लाउने आउने।
ए त्यसो भए भोट लगाइयो बाबु।
त्यसो भए पाइने रहेछ।
हुन्छ हुन्छ ल त्यो कति चाँडो गरिदिनु है।
हुन्छ हुन्छ नानी,
ल ल म भोलि बुढी पठाउँछु है, त्यो सकिदिनु पर्यो नि।
हुन्छ बाबु, जाऊ जाऊ। ल
अलिक छिटो छिटो गरे बुढी।
गर्दै त छु त हौ बुढा।
माइला बा आए जस्तो छ त।
नमस्कार है माइला बा।
माइला बा नमस्कार।
अनि मजाले खा, काम गरेर जा, नाम मेरो माइला बा। अनि यसलाई के काम लाग्यो?
माइला बा त्यो मङ्सिर 4 गते धान काट्नलाई होसिया बनाउन लागेको थियो जस्तो लाग्छ।
अनि बन्दुके काइला, तैँले मेरो हँसिया बुझ्दै सकिस्?
हुँदैछ माइला बा, यत्र पिङ्न छन्, अब कालो आउँदैछ माइला बा।
गर्या गरेछन् यिनले, गर्या गरेछन् माइला बा।
तँलाई थाहा छैन मङ्सिर 4 गतेको दिन मेरो ठुलो खलाको के सखा बनाउने कुरा तँलाई थाहा छैन?
अनि माइला बा मङ्सिर 4 गते त संविधान सभाको चुनावमा भोट हाल्न जानुपर्छ अरे त।
ए के भन्छ?
ए मङ्सिर 4 गते त्यो दोस्रो हुँदै गरेको दोस्रो संविधान सभाको चुनावमा असल मान्छे छान्नका लागि भोट हाल्न जाने कुरो गर्दैछन् माइला।
के भगवान् साला भोट अरे, भोट त तिमीहरू जस्ता साना सानाले लाउने होइन, भोट कस्तोले लाउँछ भन्ने
माइला बा, माइला बा अब भोट त हामी जस्ता ठुला बडाले लाउने हो नि।
बुझ्यौ?
खोइ यसपालि त सबैले लाउनु पर्छ है भन्थे।
त्यसै भन्थे सबैले।
म केही जान्दिनँ बन्दुके, त्यो हालिराख्थेँ बसिरहेको।
ल
ओ बन्दुके, अब म केही जान्दिनँ, हँसिया जसरी तयार गरेर धान काट्नु आउनु अहिले म गएँ।
माइला बा,
भ्याएसम्म गरौँला न माइला बा।
भ्याएसम्म माइला बा।
माइला बाका धान काट्न नआऊ है, 4 गते हैँसा पनि नबनाइदियो, भोट हाल्न जानुपर्छ नि।
ए बुढा एउटा कुरो सम्झेँ मैले।
के हो भन्दा है बुढी,
तिमी र म दुईजना 4 गते दुवैजना ढ्याम्म भोट हाल्न जानुपर्छ।
किन जानु भोट हाल्न?
तिमीलाई थाहा छ यसपालिको संविधान सभाको चुनावमा चुनिएर गएकाले संविधान लेख्छन् रे।
ए
अनि त्यसमा चाहिँ हामी जस्ता दलित, गरिब अनि अपाङ्ग, असहाय, दुखीका बारेमा लेख्छन् रे।
ए हो र भने।
अनि त्यसमा सुख शान्ति पाइन्छ रे।
ए
अनि बुढा बरु अर्को कुरा सुन न, माइलाबाको हँसिया 5 गते बनाइदिउँ, अनि 6 गते माइलाबालाई धान काट्न पनि सघाउँ, 4 गते नै हामीले हँसिया बनायौँ भने माइलाबाकामा सबै धान काट्न गइहाल्छन्, कसले भोट लाउने।
अँ
बरु 5 गते हँसिया बनायो, 6 गते हामी पनि गयो, 4 गते चाहिँ भोट हाल्न गयो बुढाबुढी दुवैजना।
ल ल ल, फेरि त्यो 6 गते चाहिँ जानुपर्छ नि धान काट्न, फेरि गइएन भने यसो दुःख पर्दा हेर्ने तिनै माइला बा हुन्।
जाउँला न 6 गते त, अनि 4 गते चाहिँ भोट हाल्न जाउँ भने पो त बुढा।
ल ल, त्यसो भए 4 गते भोट हाल्न जाउँ, 5 गते कचिया बनाइदिउँ, अनि 6 गते बरु हामी सबैजना, त पनि जालिस् म पनि जाउँ धान काट्न माइला बाकामा जानुपर्छ त्यसो भए है त। ल
4 गते भोट लाउन जाने कुरो चाहिँ के बुढा?
अँ ल ल, 4 गते त भोट लाउनै जानुपर्छ। अनि भोक लागिसक्यो, हेर्न बुढी भात पकाएको छ कि छैन भने।
जानुपर्छ त। भात त पकाएको छैन, दुईजनै भएर पकाउन है आऊ बुढाको उमेरमा।
ल ल ल त्यसै म
नानीहरू पछाडि
खेप्से म पाङबेसा बादङ बादङ मसे कन्सेन्सरेङला 4 गते संविधान सभा चुनाव पोङ्ग्र केरेक पिगिर हो भोट के छे केरेक चुन मेम्बी पिगिर हो केरेक पछि भनेन भनेर नरिसाउने नै फेरि आफ्नो त भन्दै हिँड्ने बानी। जाऊ है सबैजना।
आज त मलाई त साह्रै रिस उठेको छ, यत्रो रात परिसक्यो, छोड्दै छोड्दैनन् भने।
तँलाई मात्रै रिस उठेको छ, त्योभन्दा मलाई बढी रिस उठेको छ।
मलाई पनि के भन्थे रिस उठेको छ। त्यही र त खेताला भन्दैमा राति रातिसम्म धान काट्न लाउनुहुन्छ।
अनि सुन त, यो 4 गते माइला बारे धान काट्न जाउँ भन्दै थियो कि
ए जान्छु, भोट लाउन पाउँदैन, म त भोटै लाउने हो के भन। हो मेरो पनि पहिलोचोटि हो, भोट लाइछ।
त्यही त दिने हो नि, जहिले तहिले
दिने हो, भोट दिने हो।
जहिले तहिले जहिले तहिले त्यस्तो हुन्छ हो कि भनौँ त?
त्यही र त भने रातिसम्म घर जाने बेला त राखेर छोड्नु पर्छ नि हौ खेताला भन्दैमा।
हो त्यही त त्यही त त्यही त
त्यही त बल्ल बल्ल वर्ष दिनमा के कति वर्षमा संविधान सभाको चुनाव हुँदैछ, के पनि भोट हाल्न जान नपाउनु र धान काट्न रे पहिलोचोटि पो त होइन।
त्यही त।
त्यही र त
तेरो त पहिले, मेरो त दोस्रो हो कि हुन चाहिँ।
होइन के को पो कुरा गर्दैछन् यिनीहरू भनेको।
हो। ए
बताइदेऊ बताइदेऊ, थाहा छैन क्या।
मङ्सिर 4 गते संविधान सभाको चुनाव अरे ट्याम्म भोट हाल्न जाने कुरो गरे।
ए यो संविधान सभामा भोट हाल्न जाने कुरो, त्यसमा त हेर न दुईवटा मतपत्र पो हुँदा रहेछन्।
ए त दुइटैमा ड्याम हानिदिन्छु भोट।
दुइटैमा भोट त हान्ने हो, तर एकैतालि ड्याम ड्याम कहाँ हान्न पाइँदो रहेछ र? यो निलो निलो रङको मतपत्र छ नि, हो यो चाहिँ निर्वाचन अधिकृतले सही गरेर सबैभन्दा पहिला दिँदा रहेछन्।
अँ अँ रछन्।
अनि यो दिइसकेपछि आफूलाई मन परेको व्यक्तिलाई चाहिँ उसको चुनाव चिन्ह झ्याम्म भोट हाल्ने यो कोठाभित्र।
अँ कुनै कोठाभित्र।
फेरि अर्को कोठामा पऱ्यो भने नि, यी देख्यौ होइन, यो अर्को कोठामा पऱ्यो भने बद्दर हुँदो रहेछ नि, फेरि यो बनिँदैन रहेछ भोट।
अँ अँ अँ
अनि ठ्याक्क भोट हाल्ने, हालिसकेपछि चट्ट यसरी कहाँ भोट हाल्ने त्यसलाई लतपत नहुने गरी यहाँ भोट हाल्यो भने यसलाई यसरी ठ्याक्क पट्याउने, फेरि यता लतपत हुनु भएन नि त्यो, अनि यसलाई उल्टो ट्याक्क पट्याउने, अनि यसलाई सट्ट पट्याउने, अनि कुदेर गएर यो निलो निलो स्टिकर भएको बाक्सामा खसाइदिने।
अँ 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 पट्याउने, अँ फसाइदिने, अँ
त्यस पछाडि यो रातो रातो रङको मतपत्र छ नि, हो यो मतपत्र चाहिँ आफूलाई मन परेको पार्टीको उम्मेदवार भोट हाल्ने रहेछ।
अँ अँ भोट हाल्ने
अनि हो यसमा चाहिँ अहिलेको जस्तै झ्याम्मा भोट हालिदिने, फेरि दुइटामा भने चाहिँ हुँदैन नि।
हालिदिने, अँ अँ
अनि यसलाई पनि अहिलेको जस्तै सट्ट पट्याउने, ए यो कोठाभित्र हाल्यो भने आफू, अनि फेरि यसलाई यसरी ठक्क पट्याउने, अनि यसलाई कुर्कुर यसरी ठ्याक्क पट्याउने, अनि यसरी ठाक ठाक पट्याएपछि खुरुरुरुरुरुरु कुदेर गएर रातो स्टिकर भएको बाक्सामा खसाइदिने।
अँ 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 फसाउने, गजबै हुने भयो। तर नि म यति लाइन होला त्यहाँ त मलाई त जानै गाह्रो हुन्छ, उभिन गाह्रो हुन्छ।
ए त्यसका लागि चिन्ता गर्नै पर्दैन रे। यस्तो अपाङ्गता भएका व्यक्तिहरू, अनि ती बुढा बुढीहरू, अनि ती रोगी, अनि ती गर्भवती महिला नि, हो ती उनीहरूलाई त जाने बित्तिकै छुट्टै लाइनबाट भित्र सट्टै लगेर भोट ट्याम्मै हाल्न लाएर पठाइदिइहाल्दा रहेछन्।
अँ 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 गजबै हो गजबै हो।
कस्तो राम्रो रहेछ त।
ल है
यी दाजुले पनि सहर गएर धेरै सिकेर आएछ त।
सिकेँ नि नानी, सिकेँ मैले पनि धेरै सिकेर आएँ। अब म चाहिँ अलिक ढिलो भइसक्यो, अलि हतार छु है, म चाहिँ लागेँ नानी, ल म चाहिँ लागेँ।
अँ हुन्छ हुन्छ हुन्छ।
ल ल हुन्छ दाजु।
यो चाहिँ त
होइन, यहाँ निकै ठुलो मन्थन सुरु छ नि भने।
यहाँ त अब के हुनु र, मङ्सिर 4 गते संविधान सभाको चुनाव अरे, ट्याममा भोट हाल्न जाने कुरो गरी। त्यही त
मैले काम गरेँ माइला मेरो नाम। के को भोट? कस्तो भोट?
संविधान
भोट कस्तो लगाउने भन्।
हामी जस्ता ठुला बडाले लाउने होइन माइला बा।
होइन नि माइला बा, भोट त यहाँनिर हामीले हामीलाई मन परेको मान्छेलाई छानेर हामीले भोट लगाएर अनि माथि पठाउने, अनि ती ठुला मान्छेले पो संविधान बनाउँछन् त माइला बा।
माइला बा, अब तपाईँको बारीमा हामीले 365 दिनै काम गरेकै हो पहिले।
अनि
अब यत्रो चुनावमा हामीले एक दिन बिदा दिनु पर्यो माइला बा।
ओइ कुन्टे,
त्यही त माइला बा।
माइला बा,
यिनीहरूले ठिकै पो भन्दैछ कि क्या हो?
मलाई त ठिकै भने जस्तो लाग्यो माइला बा।
ठिक छ, तिमीहरूको कुराले मेरो दिमाग पनि ठन्डा भयो। अब भोट लाउनु तर म पनि जाने होइन त?
जानुपर्छ नि माइला बा, तपाईँ र म मात्रै गएर भयो त हाम्रा सबै परिवारमा जो जो भोट लिस्टमा नाम छ ती सबैलाई लानु पर्यो नि।
ए सुन, अब 4 गते तिमीहरू पनि भोट लाउनु जाने, अनि 5 गते माथिको ठुलो खालाहरूले चुनाव गर्ने, बुझ्यौ?
ए हुन्छ माइला बा।
भइहाल्छ नि माइला बा।
माइला बा, यो खुसियालीमा एउटा गीत गाउँ न ल।
ल ल
बोलाउँ त सबैलाई, सबै गाउने।
खुसियालीमा एउटा गीत जाँदैछ ल, सबै आउनु पर्यो यहाँ नाच्न गाउन ल।
यी मादल बजाउने दाइ
ल है, म पनि आइपुगेँ है।
ल ल गाउँ त।
माइला दाइ बजाउनुहोस् न छिटो मादल। बन्ने भो संविधान यो देशको, लाउँ भोट साँच्चैको नलाउँ भो ख्याल ख्यालको, लाउँ भोट साँच्चैको नलाउँ भो ख्याल ख्यालको। यसपालि त भोट हाल्न म त केन्द्र जाने, यसपालि त भोट हाल्न म त केन्द्र जाने, देशको विकास गर्ने नेता जिताएर लाने, बन्ने भो संविधान यो देशको, लाउँ भोट साँच्चैको नलाउँ भो ख्याल ख्यालको, लाउँ भोट साँच्चैको नलाउँ भो ख्याल ख्यालको, लाउँ भोट साँच्चैको नलाउँ भो ख्याल ख्यालको।
हजुर धन्यवाद, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो थिएटर पाँचथरको प्रस्तुति संविधान सभा सम्बन्धी सडक नाटक यहाँहरूले हेरिसक्नुभयो र यो नाटकमा अभिनय गर्ने कलाकारहरू हुनुहुन्थ्यो नरेश जङ सुब्बा, केशवराज भण्डारी, एनबी अन्जान, वन्दना सिगदेल, तारा पौड्याल, नवीन चन्द्र ढुङ्गेल, राज दिलाञ्जली। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आगामी दिनमा फेरि भेट हुनेछ भन्दै हाम्रो थिएटर पाँचथर यहाँहरूबाट बिदा हुन्छ। नमस्ते, बाई बाई।
नाटक राम्रै देखियो। नाटकले मत दिन जानुपर्ने कुरा सन्देश दियो। मत दिन जानको लागि सही तरिकाले मतदान गरौँ भन्ने सम्मको सन्देश नाटक हेर्दा त्यहाँ उपस्थित दर्शकहरूले बुझेको हुनुपर्छ भन्ने मेरो भनाइ हो।
ल, नाटक ज्यादै राम्रो लाग्यो मलाई चाहिँ होइन। यसले गर्दा चाहिँ मतदान प्रक्रियामा चाहिँ प्रत्यक्ष र समानुपातिकमा जो नबुझ्ने मतदाताहरू थिए तिनीहरूलाई चाहिँ सुसूचित हुने मौका मिल्नेछ भन्ने मैले विश्वास लिएको छु। नाटक समग्रमा ज्यादै राम्रो थियो, प्रभावकारी पनि छ।
संविधान सभाको चुनावमा भोट लगाउनको लागि नाटकले राम्रो तरिकाले सिकायो।
सभाको नाटकले चुनाव गर्नुलाई राम्ररी सिकाउनु भयो, भोट हाल्नुलाई राम्ररी सिकाउनु भयो।
सडक नाटक हेरेँ, मलाई राम्रो लाग्यो। 4 गते, मङ्सिर 4 गते म भोट लगाउन जान्छु। सडक नाटकमा मतपत्र पनि देखाइएको हुनाले गर्दाखेरि हामी जस्ता जनतालाई सुरुचोटि भोट दिन जाने जनतालाई कसरी भोट दिनुपर्छ भन्ने पनि जानकारी भयो। त्यसैले गर्दाखेरि म 4 गते चुनावमा भोट हाल्न जाँदैछु।